श्रम रोजगारीका सबै अवसर आम नागरिकसम्म पुग्नुपर्छ भन्दै प्रधानमन्त्री ओली। राष्ट्रपति पौडेलसँग अजरबैजानका उपविदेश मन्त्रीको शिष्टाचार भेट। हो दर्शकबिन, अब सुनौ पुरा समाचार। हो दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले श्रम रोजगारीका सबै अवसर आम नागरिकसम्म पुग्नुपर्ने बताउनु भएको छ। 163औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालयले आज आयोजना गरेको कार्यक्रममा उहाँले वैदेशिक रोजगारीमा देखा परेका चुनौती नियन्त्रण गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले श्रम संसार पोर्टल शुभारम्भ समेत गर्नुभयो। श्रम बजारको विकास गर्न तालिम होस् वा उद्यमशील विकास वा सही पूर्व कर्जा सरकारले उपलब्ध गराउने सबै श्रम तथा रोजगारीका सेवालाई घर दैलोमा सम्म पुर्याउन श्रम रोजगार तथा सामाजिक सुरक्षाका सम्पूर्ण सेवालाई सबै नेपालीको पहुँचमा पार्न श्रम संसार पोर्टललाई निकट भविष्यमा नागरिक एममा आबद्ध गर्नुपर्ने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले सूचना प्रविधिको प्रयोग आवश्यकता भएकाले ज्ञानका आधारित समाज र डिजिटल अर्थतन्त्रको निर्माण प्रविधिको प्रयोग गरेर विकास र समृद्धिका लक्ष्य हासिल गर्न र सबै नेपालीलाई सरल तरिकाले सेवा प्रदान गर्न सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका हुने समेत बताउनु भएको छ। सरकारले श्रम बजार सूचना प्रणाली निर्माण र सूचनामा आधारित नीति तथा कार्यक्रम तर्जुमा गर्ने गरी काम अघि बढाएको उहाँले जानकारी दिनुभयो। श्रम संसार पेट्रोलबाट श्रमिक, रोजगारदाता र रोजगार सेवा बीचको दूरी हटाई भौतिक उपस्थितिप्रति झन्झट हटाउँदै नागरिकको सिप क्षमता तथा योग्यता विकासतर्फ श्रम समाजका सम्पूर्ण वर्गलाई नियमन गर्दै राष्ट्रलाई समृद्धितर्फ लैजान सहयोग गर्ने सरकारको विश्वास छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग अजरबैजानका उपविदेश मन्त्री एलनुर मामेडोभले शिष्टाचार भेट गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा आज भएको भेटमा राष्ट्रपति पौडेलले दुई देशबीचको सम्बन्धमा नयाँ प्रगति भएकोमा खुसी व्यक्त गर्दै दुई देशबीचको सहकार्यमा क्षेत्रहरूको पहिचान गरी मिलेर काम गर्नुपर्ने बताए। उनले कोप 29मा आफ्नो सहभागिताबारे स्मरण गर्दै आगामी दिनमा दुई देशहरूको सम्बन्ध थप बढान बढ्ने विश्वास व्यक्त गरे। उपविदेश मन्त्री मामेडोभले राष्ट्रपति पौडेलको अजरबैजान भ्रमणका कारण दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थपिने बताउँदै 30 वर्षसम्म कुनै पनि समझदारी पत्रमा हस्तान्तरण हुन नसक्ने पनि अब र कुनै न कुनै समझदारी पत्रमा चाँडै हस्तान्तरण हुने गरी काम भइरहेको जानकारी दिए। राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकाले इरानसँग उसको आणविक कार्यक्रमलाई लिएर प्रत्यक्ष उच्च स्तरीय वार्ता सुरु गर्न गरिरहेको बताएका छन्। उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग व्हाइट हाउस बैठकमा यो आश्चर्यजनक घोषणा गरेका हुन्। सोमबार ओभल अफिसमा बोल्दै ट्रम्पले तेहरानसँग सम्झौतामा पुग्ने आशावादी रहेको तर वार्ता असफल भए पनि इरान ठूलो खतरामा पर्ने चेतावनी दिए। तेहरानको ओमानमा शनिबारका लागि छलफल तय भएको पुष्टि गरेको छ, तर ती अप्रत्यक्ष वार्ताहरू थिए भनी जोड दिएको छ। इरानी समाचार एजेन्सी तस्निमका अनुसार विदेशी मन्त्री अब्बास अराघची र मध्यपूर्वका लागि शीर्ष अमेरिकी दूत स्टिभ विटकफले वार्ता भाग लिनेछन्। यो जति एउटा परीक्षा हो त्यति नै एउटा अवसर पनि हो, अराघचीले एक्समा लेखेका छन्। बल अमेरिकाको कोर्टमा छ। यसैबीच नेतृत्वमा संयुक्त राज्य अमेरिका र इजरायलले युद्धग्रस्त गाजाबाट बन्धकहरू मुक्त गर्ने र अर्को सम्झौतामा काम गरिरहेको बताएका छन्। गाजाका इजरायल र इरानको सहयोगी हमाससँगको शान्ति सम्झौता भङ्ग भएको छ। हामी इरानीहरूसँग व्यवहार गर्दैछौँ। हामीले शनिबार एउटा ठूलो बैठक गरेका छौँ र हामी उनीहरूसँग प्रत्यक्ष व्यवहार गर्दछौँ। अमेरिकी भन्सार महसुसबाट इजरायललाई बचाउने प्रयास केन्द्रित हुने भनिएको बैठकपछि ट्रम्पले पत्रकारलाई भनेका हुन्। ट्रम्पले वार्ता कहाँ हुने बताएनन्, तर यसका प्रतिनिधिहरू समावेश नहुने लगभग उच्चतम स्तरमा हुने कुरामा जोड दिए। इरानले देशको आणविक कार्यक्रमलाई रोक्नका लागि नयाँ सम्झौता प्रत्यक्ष वार्तालाई अस्वीकार गरेपछि ट्रम्पको आश्चर्यजनक घोषणा आएको हो। अमेरिकी राष्ट्रपति ट्रम्पले सन् 1918मा आफ्नो पहिलो राष्ट्रपति कार्यालयमा अघिल्लो सम्झौताबाट हात झिकेका थिए, तर कुनै नयाँ सम्झौता हुन नसकेकोमा सम्भव अमेरिकी सहयोगमा इजरायलले इरानी पूर्वाधारहरूमा आक्रमण गर्न सक्ने व्यापक अनुमान छ। तर ट्रम्पले तेहरानलाई कडा चेतावनी दिएका छन्। यदि इरानसँगको वार्ता सफल भएन भने मलाई लाग्छ कि इरान ठूलो खतरामा पर्नेछ र यो भन्न घृणा गर्छु, ठूलो खतरा, किनकि उनीहरूले आणविक हतियार हुन सक्छ भन्दै उनले बताएका हुन्। यसैबीच अधिकारीहरूले रुस र चीन इरान मंगलबारबाट मस्कोका इरानी आणविक मुद्दामा परामर्श गर्न तयार रहेको बताएका छन्। त्यसो त व्यक्तिगत रूपमा विश्वलाई हल्लाउने अमेरिकी करबाट मुक्तिका लागि अनुरोध गर्ने पहिलो विदेशी नेता बनेपछि ट्रम्पको यस्तो खुलासा भएको हो। इजरायली प्रधानमन्त्रीले दुई देशबीचको व्यापार घाटा घटाउने, व्यापारमा अवरोधहरू पनि कम गर्ने प्रतिज्ञा गरे। उनले त्यसैले बैठकअघि अमेरिकी आयातमा आफ्नो अन्तिम बाँकी भन्सार शुल्क हटाउन कदम चालेको थियो। हस्त हामी यस सम्बन्धी थप विवरण ल्याउने नै छौँ भने अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।